यहाँ कति चामल हाल्नुपर्छ हल्ला भनिदिनु ल, एकचोटिमा कति?
त्यो एकचोटिमा भनेर कति भन्ने चाहिँ हुँदैन के, लगभग 1-1.5 किलो चाहिँ हाल्नुपर्छ।
1-1.5 किलो
किन त्यो जुन त्यो चाहिँ
1-1.5 किलो
रोलिङ हुँदै
रोलिङ हुन पऱ्यो, रोलिङ हुनेर यहाँ तल झर्न पऱ्यो।
तल झर्नु पर्यो। अनि सर यो जस्तो तपाईँले होइन,
अब धेरै
हजुर।
तपाईँले यो एकदम राम्रो सम्भावना, राम्रो व्यापार बिजनेस सुरु गर्नुभयो, राम्रो सम्भावना देख्नुभयो होइन, अनि सम्भावना पनि राम्रो छ। यो हाम्रो लागि, हाम्रो हेल्थको लागि सबै आवश्यक पनि हो होइन।
सर, म अन गरेँ।
यो मिसिनले इलेक्ट्रिक कति खान्छ?
यो चाहिँ यस्तो छ सर, थ्री फेज बत्ती हो। गर्दाखेरि अब म्याक्सिमम् चार्ज नै अब यसको मेरो यो 20 गडा हो, 20 गडा गर्दाखेरि लगभग 2500 त म्याक्सिमम् चार्जै आउँछ जस्तो लाग्छ। गर्दा महिनाको म्याक्सिमम् चार्ज चाहिँ।
महिनाको 2500 बिजुलीको मात्रै।
हजुर, बिजुलीको मात्रै गर्दा
यो कति कति वाटले चल्छ?
यो चाहिँ 380।
380।
हजुर, थ्री फेज।
अब यो झरेर यता घुमेर आउँछ अनि यहाँ नुडल्स बन्छ।
हजुर, यहाँबाट उसले झारिदिन्छ, अनि यहाँबाट पाक्दै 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 यहाँबाट पास गर्छ, अनि फेरि यहाँबाट पाक्दै पाक्दै अनि यहाँ हामीले जाली हाल्छौँ अहिले। जब नुडल पाक्यो, 75% पाक्यो भनेपछि आफूलाई टेक्निकल अनुसारले थाहा हुन्छ। त्यो भएपछि बल्ल यहाँ जाली हाल्ने हो।
यसमा कति पर्सेन्ट पाकेरै निस्किन्छ?
ल, 75% पाकेरै निस्किन्छ।
हामीले 25 पकाएर मात्रै खाए हुन्छ।
हजुर, एकदम।
यो तपाईँहरू पनि खानुहुन्छ कहिले कहिले यो?
हामीले हप्तामा हाम्रो भात साँझ डिनरमा 3 नाइट हुन्छ भने 4 नाइट त चाउमिनै हुन्छ, नुडलै हुन्छ हाम्रो प्रायः।
एकदम मिठो हुन्छ। यसले मोटाइँदैन पनि होला होइन? अब
यो चाहिँ कम, भातभन्दा कम हो।
भातभन्दा कम हुन्छ भनेको यसमा प्रोटिन कम हुन्छ।
यसको प्रक्रिया त्यहाँबाट एकचोटि फेरि यहाँबाट हालेपछि यहाँबाट झर्छ भनेर देखाइदिनु न।
अब यो पिठो चाहिँ यहाँबाट पिठो मिक्स गरेको यहाँबाट हालेपछि यहाँबाट उसले बिस्तारै हामीले कन्ट्रोल प्यानलबाट कन्ट्रोल गरेर झार्ने हो। यहाँबाट पाक्दै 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 यहाँबाट पास गरेर फेरि यहाँबाट पाकेर चाउमिन चाहिँ यहाँबाट निस्किन्छ।
त्यहाँबाट निस्किन्छ। जस्तो तपाईँले थाइल्यान्डमा यस्तै कम्पनीमा 3 वर्ष काम गर्नुभयो होइन, त्यहाँ चाहिँ कस्ता कस्ता मिसिन चलाउनु भयो?
अब मिसिन त अब त्यहाँ म्यानुअल।
प्रविधि त यही होला काम गर्ने होइन, तर त्यहाँ मिसिनहरू ठुल्ठुलो एकचोटिमा कति चाउमिन निकाल्नेसम्म मिसिनमा काम गर्नुभयो?
हजुर, त्यहाँ त एक घन्टामा 200-300 केजी निस्किन्छ।
केजी निस्किन्थ्यो।
हजुर, 400सम्म पनि निस्किन्छ।
यहाँ चाहिँ हामी यहाँ एक घन्टामा कति किलो निकाल्छौँ?
मैले अहिले चाहिँ यो एक घन्टामा लगभग 30 केजी, 25-30 केजीसम्म चाहिँ निकाल्छु।
जस्तो तपाईँले थाइल्यान्डमा यो सिप सिक्नुभयो होइन, राज्यले, नेपाल सरकारले ल यो चाहिँ राम्रो रहेछ, तपाईँले 15-20 जना मान्छेलाई ट्रेनिङ गराएर उत्पादन गर्नु पर्यो, सबैतिर सबै प्रदेशतिर गर्नुभयो भने तपाईँले यो आफ्नो व्यवसाय सञ्चालन गर्दै कतिलाई तालिम दिन सक्नुभयो?
हजुर, अब त्यो चाहिँ अब बिस्तारै गर्दै गएपछि तालिम दिन सकिन्छ।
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 जस्तो तपाईँसँग कोही मान्छे सिक्छु म तपाईँसँग 1-2 महिना, अनि म पोखरामा, हेटौँडामा, अन्त भ्याल्लीभित्रै भ्याल्ली बाहिरको कहीँ गएर यो नुडल्स खोल्छु, चामलको नुडल्स बनाउने आइटमको भन्नु भने तपाईँले तालिम सिकाइदिनुहुन्छ, सिप सिकाउनुहुन्छ, बाँड्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई सिक्न चाहिँ कति लाग्यो थाइल्यान्डमा?
यो चाहिँ मैले सिक्नलाई लगभग 5-6 महिनै लाग्यो। किनभने अब चामल भनेको अब राख्दै जाँदा पुरानो हुन्छ, त्यही अनुसारले टेक्निकल पार्टहरू पनि पानीको रेसियोहरू पनि फरक हुन्छ।
5-6 महिना।
गर्दा 5-6 महिना चाहिँ लाग्यो।
5-6 महिना लाग्यो।
हजुर,
30 केजी चामललाई कति लिटर पानी चाहिन्छ?
त्यो चाहिँ हेरी हेरी छ। अब थुक्पा राइस नुडलमा अर्कै हुन्छ, चाउमिनमा अर्कै हुन्छ, किमा राइस नुडलमा अर्कै हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यो मिल्दैन एउटा एउटा।
अनि यो तपाईँले 5 महिना लागेको, 5 महिनामा म्याडम त पर्फेक्ट हुनुभएछ त, छिटै सिकाउनु भएछ नि।
अब उहाँ चाहिँ यस्तो हो, यो चाहिँ अब सानो मिसिनमा निस्किने भएको कारणले पनि होला होइन। अब मिल्दैन, यो चाहिँ डाइरेक्ट निस्किने भयो, त्यो पनि फरक।
अब यहाँ सुन्नु न, यो उहाँदेखि बग्दै बग्दै यहाँ आइपुग्न कति मिनट लाग्छ?
यो चाहिँ यहाँबाट स्टार्ट भएपछि लगभग 2.5 मिनट लाग्छ।
2.5 मिनटमा यहाँ आइपुग्छ।
हजुर हजुर।
अब यो चाहिँ नुडल्स भएर आयो,
यो चाहिँ अहिले अलिक पाकेको छैन।
यसलाई चाहिँ उयो गर्नु।
अब यसलाई फेरि हालेर फेरि पकाउनु।
अब यो काम गर्दा गर्दै बिजुली ठ्याक्कै रोकियो भने तपाईँको 20-20 चामल त बिग्रियो
बिग्रियो बिग्रियो, एकदमै बिग्रियो, 2 मिनट पनि हुँदैन। अहिले भर्खरै स्टार्ट भएको कारणले अब बत्ती गइहाल्यो भने 1 मिनटसम्म चाहिँ हुन्छ, 1 मिनट पछि पनि आएन भने चाहिँ यो हुँदैन।
2 मिनट। सक्यो।
हजुर
अब यो चाहिँ चाउमिन निस्क्यो नुडल्स।
हजुर।
अब यसलाई चाहिँ के गर्नुपर्छ?
अब यसलाई जाली हालेर चाउमिन निकाल्नुपर्छ।
अब तपाईँले यसमा जाली हाल्नुहुन्छ होइन? यो जालीमा चाहिँ के तेल लाउनु भएको?
हल्का तेल लाउनुपर्छ। अब यसलाई अघि पानी, तातो पानीमा हल्का भिजाएको थिएँ, यो जाली पनि तातेको छ।
अब त्यसलाई जोड्नु पर्यो। यो चाहिँ तपाईँले यसरी देखाउनु भयो नि, यो चाहिँ अब टमाट्ट पल्ट्यो भने मात्रै चाउमिनका लागि पर्फेक्ट हो।
यो चाहिँ अब 75% जुन मैले भनेको थिएँ नि, त्यो पाकेको नपाकेको यहाँबाट चेक गर्नुपर्छ।
त्यो कति पर्सेन्ट पाकेको हो?
यो चाहिँ अहिले 60% जति चाहिँ पाकिसकेको छ। हजुर, तातै आउँदैछ एकदमै।
पुरै तातै आउँछ होइन? आज चाहिँ यो अब यति मात्रै कि अरू पनि बनाउनु?
यो आज यति मात्रै छ।
अनि म्याडम, यो सरले कतै जानुभयो, कतै काममा बाहिर निस्किनु भयो भने तपाईँले कसै एउटा हेल्परको सहयोगमा यो चाउमिन अब सबै आफै एक्लै बनाउन सक्नुहुन्छ?
त्यो त मलाई अझै पनि चामल मिक्स गर्न आउँथेन। त्यो चाहिँ मलाई सिकेकै छैन, त्यो बाँकी छ।
सात खालको चामल मिक्स गर्न आउँदैन भनेको उहाँले।
हजुर, त्यो नयाँ
अब यो तपाईँलाई उत्पादन गर्न चाहिँ आउँछ चामल, यो मिसिन चलाउन अलिक भारी भएर आउँदैन होइन, अरू चाहिँ सबै आउँछ।
यो चाहिँ आउँछ।
यो यसरी काम गरिराख्दा राम्रो कि?